नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा इन्टरनेसनल होली स्पिरिट प्रेयर टावरको एकजना दिदी हुनुहुन्छ राधिका खड्का, र उहाँको आज हामी जयमसी टिभीका दर्शकहरूको लागि छोटो गवाई लिँदैछौँ। हजुर जयमसी।
जय मसीह।
अनि हजुर तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
म चाहिँ परमेश्वरलाई चाहिँ विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ खास गरी माइती चाहिँ मेरो एउटा लामा परिवारको हो।
हजुर
अनि मेरो श्रीमान चाहिँ खड्का हो। अनि हाम्रो लभ म्यारेज भएको हो।
हजुर
अनि तर त्यतिखेर अब संसारमा हुँदाखेरि मैले धेरै नै प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि धेरै हाम्रो जीवनमा अनि बिहे गरिसकेपछि विशेष गरेर बिहे गरेपछि हाम्रो नानीहरू एकदमै बिरामी हुने है, कहिले छोरा बिरामी हुने, कहिले छोरी बिरामी, कहिले म बिरामी हुने, एकदमै त्यो बिरामी हुँदाखेरि तपाईँको डक्टरहरू देखाउँदा देखाउँदा अनि धामी झाँक्रीहरू लाउँदा लाउँदा एकदमै हद्द भइसकेको थियो है।
हजुर हजुर।
अनि तर पनि अब त्यतिखेर संसारमा धामी झाँक्रीलाई लाउँदाखेरि अब धामी झाँक्रीलाई पनि धेरै पैसा चाहिन्थ्यो। अनि हामीसँग त्यतिखेर अब श्रीमानको पनि बिचमा काम हुँदा हुँदै छुटेको कारणले हामीसँग पैसा त्यति साह्रो हुन्थेन है। यतिसम्म दुःख पाएको थियो कि हामी चाहिँ बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, कति घर भाडाहरू हामीले तिर्न पाएको थिएन, पार्न सकेको थिएन। अनि त्यस्तो अवस्थामा पनि फेरि हामी एकदमै बच्चाहरू बिरामी हुने। अनि बिरामी भएर धामी झाँक्रीलाई घरको नजिक पनि एउटा झाँक्री हुनुहुन्छ, अनि उहाँ बस्ने तै हो, उहाँलाई पनि हामीले के अरे फुकिदिनु भनेर भन्दाखेरि चाहिँ अनि अब बच्चाहरू च्यापेर जान्थेँ म फुक्न जाँदाखेरि। अब त्यतिखेर अब पैसा हुन्थेन, 5 रुपियाँ 10 रुपियाँ दिँदाखेरि उसले फुक्न त फुक्दिन्थ्यो, तर त्यति राम्रोसित फुक्दैन थियो। अनि त्यसको भोलिपल्ट पनि फेरि म बिरामी हुँदाखेरि अनि दाइ आउदिनु न, मलाई फुकिदिनु न भन्दाखेरि नआउने, एकछिन है बहिनी, एकछिन है बहिनी भन्दै आउँदै नआउने, अनि त्यस्तो गर्थ्यो। अनि त्यसै कारणले चाहिँ त्यसो गरेको कारणले अनि त्यहाँ किनभने अलिक उनीहरूलाई पैसा चाहिने रहेछ। तर
भनेपछि चर्को पैसा दियो भने खुसी हुने,
चर्को धामीलाई त चर्को पैसा दिनुपर्ने, अब तपाईँको 5 रुपियाँ 10 रुपियाँ दियो भने खुसी नै हुने, उनीहरूलाई त थोरै पनि अब 50 रुपियाँ त्यतिखेर दिनुपर्ने, त्योभन्दा पहिला त्यसरी दिनु पर्थ्यो।
100 रुपियाँ 200 रुपियाँ दिनुपर्ने।
अनि यतिसम्म भनेको थिएँ कि अब हाम्रो बच्चाहरू एकदम बिरामी भएको कारणले तपाईँलाई त बिगार गरेको छ, तपाईँलाई चाहिँ होइन गुली चाहिँ बिगार गरेको छ, तपाईँलाई त अनि त्यो उठाएर लगाइदिएको छ, तपाईँलाई त रातभरि चिन्ता बस्नुपर्छ, एउटा कुखुराको कालो कुखुराको भाले ल्याउनु अनि 500 रुपियाँ दिनु पनि मलाई भनेको थियो। अनि मैले त हुन्छ भनेर भनेको थियो, तर पनि मैले चाहिँ त्यतिकै त्यतिकै रहेको थियो। अनि एक दिन मेरो फेरि अनि पछि चाहिँ अनि म मेरो माइतमा जाँदाखेरि हाम्रो एउटा मैले भन्नुपर्ने कुरा हाम्रो मैले बिर्सिनु हुँदैन, उहाँ एउटा मेरो साथी जस्तो दिदी जस्तो एउटा बिहे गर्नु पहिला अगाडि नै मेरो साथी ज्योति दिदी भन्नुहुन्छ, ज्योति राणा मगर, अनि उहाँको श्रीमान चाहिँ रामशरण मगर हो। अनि उहाँसँग मेरो पछि भेट भयो। उहाँले चाहिँ उहाँसँग चाहिँ पहिला के अरे सँगै बसेको थियो, पछि म छुटेर गएको थिएँ। पछि फेरि माइत आउँदा भेट्दाखेरि उहाँले चाहिँ येशूलाई विश्वास गऱ्यो भनेर मलाई सुन्नु त सुनेको थियो। अनि तर पनि हामी कस्तो होला, मेरो हजुरआमासँग माइतीको कौसीबाट हेर्दाखेरि कस्तो होला, क्रिस्चियन धर्म लिएको दसैँ तिहार मान्न पनि नपाउने, तपाईँको रातो लुगा लाउनु नहुँदो सेतो लुगा लाउनु पनि कस्तो मानेको होला भनेर मैले भन्थेँ। तर अनि त्यो दिदी एक दिन मैले आम्ने सामने ठ्याक्कै म माइती जाँदाखेरि बिहान हेरेको ठ्याक्कै जम्का भेट भएपछि अनि उसले मलाई ओ राधिका तिमी त आएछौ नि भनेर भन्यो। अँ म त आएको हो भनेर। अनि उसले जाउ न मेरो घरमा चिया खान जाऊ भनेर, ती नजिक थियो माइत, म चिया खान गएँ। अनि मलाई उहाँलाई सोध्न मन लाग्यो। अनि म दिदी एउटा कुरा सोध्छु भने, अनि हुन्छ सोध न, क्रिस्चियनहरूले त रातो लुगा लाउनु हुँदैन, रातो चुरा पोते लाउनु हुँदैन भन्थ्यो होइन, तपाईँले त रातो लुगा लाउनु भएको छ, रातो चुरा लाउनु भएको छ किन नि भन्दाखेरि अनि उहाँले पुरा अनि त्यतिखेर प्रभु येशूको सुसमाचार उहाँले सुनाउनु भयो मलाई होइन, मान्छेले नबुझेर हो, किनभने हामीले रातो लुगा लाउनुहुन्छ, रातो चुरा लाउनुहुन्छ हामीले, तर मूर्ति पूजा नगर्ने हो, हामीले प्रसादी नखाने हो, सिन्दुर नलगाउने हो, किन यो त मूर्ति पूजा हो भनेर उसले चाहिँ मलाई प्रभुको सुसमाचार सुनाउनु भयो हाम्रो त्यो दिदीले है।
हजुर।
सुनाउनु भएको कारणले अनि उहाँले यो पनि भन्नुभयो, हो हामी बिरामी हुँदाखेरि हामी दुष्ट आत्माले सताएको छ, कुनै बिरामी हुँदाखेरि प्रार्थना गर्दा निको हुन्छ, किनभने हाम्रो प्रभु येशूले सित्तैमा दिनुभएको, तिमीहरूलाई सित्तैमा देऊ भनेर भनेको छ, त्यही भएर सित्तैको हो। हामी बिरामी हुँदा हामी झाँक्रीको लान पर्दैन, तिनीहरूलाई पैसा दिनु पर्दैन भनेर जब त्यो दिदीले मलाई भनेपछि अनि मेरो हृदय पनि छोयो मैले, हो किनभने मलाई त्यो परेको कारणले मैले अनि
धामी झाँक्रीले धेरै दुःख दिएका थिए।
ढुक्क थियो। धामी झाँक्री भन्दाखेरि मेरो बाउ नै झाँक्री नै हो फेरि।
ए बाउले पनि काम नगरेको।
बाउलाई त मैले कहिले पनि गरेन वा सोधै सोधेन। अनि बाउले चाहिँ मैले छोडिसकेँ भनेर गर्नु भएन बाउले चाहिँ। अनि थियो मेरो अनि अब मेरो सानी ठुलो मम्मीको के दिदी बुढाबुढी भेनाजु पर्ने ऊ पनि झाँक्री नै थियो, त्यहाँ पनि हामी कति गएको होइन,
भनेपछि तपाईँ विश्वास गर्नुभन्दा पहिले धामी झाँक्री कहाँ धेरै धाउनुभयो, तर दुःख भयो।
धेरै धाएको, धेरै धाएँ।
एक दिन यस्तो पनि आयो कि धामी झाँक्रीलाई तिर्ने पैसा नभएपछि कहाँ गरौँ र के गरौँ भन्दाखेरि एकजना विश्वासी दिदीले सुसमाचार सुनाएपछि विश्वास गर्नुभयो।
अनि धामी झाँक्री हाम्रो ज्योति दिदीले सुझाव सुनाउनु भयो, अनि मैले विश्वास गरेको है।
हजुर। अनि बप्तिस्मा कहिले लिनुभयो?
अनि बप्तिस्मा चाहिँ त्यसपछि हामी प्रभुमा दिदीसँग अनि यस यो भयो। अनि दिदीलाई मैले सुसमाचार सुने, मैले श्रीमान लाएर भने, अनि म पनि चर्च जान्छु नि भन्दा उहाँले जाऊ भन्नुभयो। अनि त्यहाँबाट अनि म अनि पहिला दिदीसँग अनि त्यसपछि मलाई अनि कहिले चर्च जाउँ कहिले चर्च जाउँ भयो। त्यो शनिबार चर्च दिदीले मलाई लानुभयो, हाम्रो बाँसबारी सिलुवा मण्डलीमा लानुभयो।
हजुर
अनि त्यसपछि चाहिँ अनि तिनै हामीले प्रभुको त्यहाँ जाँदाखेरि प्रभुको वचनहरू सुने, प्रभुको भजनहरू सुने, एकदम शान्ति एकदम आनन्द त्यतिखेर मलाई आयो, परमेश्वरले मलाई दिनुभयो। अनि त्यसपछि म लगातारै मण्डली गइरहेँ। अनि त्यसपछि मैले श्रीमानलाई पनि त्यतिखेर शनिबार छुट्टी पाउँदैन थियो अफिसको, अनि श्रीमानले चाहिँ अफिसको शनिबार छुट्टी पाए, श्रीमानलाई पनि लिएर गएँ।
हजुर,
अनि श्रीमानलाई लिएर गएको त्यो हप्ता, अनि अर्को हप्तामा चाहिँ फेरि चाहिँ यो चर्चमा गएको हामी एक महिनामा पछि चाहिँ हामीले ग्रहण गरेको हो, ग्रहण गऱ्यो।
ग्रहण गर्यो। अनि बप्तिस्मा लिनुभयो त्यही
बप्तिस्मा चाहिँ हामीले अझ राम्रोसित अझ परमेश्वर बुझेर 1.5 वर्षमा बप्तिस्मा ग्रहण गरेको, 1.5 वर्ष बप्तिस्मा लिएँ
1.5 वर्षमा बप्तिस्मा लिनुभयो। अनि तपाईँले अब भन न, विश्वास गर्नुभयो अनि बप्तिस्मा लिनुभयो, अनि विश्वास गरिसकेपछि केही सतावट आयो, बाधा?
मैले ग्रहण गरेर विशेष गरी सतावट आयो मलाई, मेरो माइतीबाट आयो।
हजुर।
मेरो हजुरआमा रिसाउनु भयो, मेरो आमा रुनुभयो। अनि मलाई हजुरआमाले भन्यो, त यो घरमा खुट्टा टेक्दैन, त आउनै पर्दैन, त गाई खाने धर्म मान्न गइस्, त विदेशी धर्म मान्न गइस्, त्यत्रो यत्रो दाजुभाइ छ तेरो भनेर हजुरआमाले भन्नुभयो। आमाले चाहिँ मलाई के भन्नुभयो भने, त चर्च गयो भने म मेरो मरेको मुख हेर्न पाउँछस् भनेर, पाउँछस्, त जा नजा भन्नुभयो। तर मैले चाहिँ इन्कार गरेँ। मैले भने मलाई जब त्यत्रो दुःख पर्दाखेरि मलाई त्यो मेरो दाजुभाइले मलाई हेरेन, बरु छिमेकी साथीले हेऱ्यो, त्यो दाजुभाइले हेरेन। म माइत जाँदाखेरि मलाई खान नपाएर आएको भनेर उनी मलाई हेला गर्थ्यो। दाजुभाइको पर्समा त्यतिखेर अब 4-5 हजार पैसा हुन्थ्यो। मैले 200 रुपियाँ मैले सापट्टि माग्दा भरे चामल छैन खानालाई देऊ न भाइ भन्दा मलाई दिँदैन थियो। अनि मैले भने त्यतिखेर मलाई दुःख पर्दाखेरि मेरो दाजुभाइ भएन भने अब चाहिँ किन मलाई चाहियो, मलाई प्रभु येशू भए पुग्छ। त्यतिखेर तिमीले मलाई सहायता गरेको थियो, अहिले तिमीले भनेको कुरा मान्ने म त मान्दिनँ। म जहाँ गइसकेँ, म प्रभु येशूको शरणमा गइसकेँ, तिमीले नआइज भने पनि म घरमा आउँदिनँ म अनि भने मैले प्रभुलाई छोड्दिनँ म भनेर मैले भने।
तर प्रभुलाई म छोड्दिनँ भन्नुभयो।
त्यसपछि पनि बिरामी पनि भएँ म। बिरामी भएपछि धामीको घरती नै छ, तर मैले भने म प्रभु येशूको छोरी हो, मरे पनि प्रभुकै, बाँच्ने प्रभुकै हो भनेर म त्यो धामी झाँक्री बाटोमा पनि म गइनँ। त्यसपछि
भनेपछि तपाईँ प्रार्थना गरेर निको हुनुभयो?
अनि प्रार्थना गरेँ, निको भयो। हाम्रो म जब बिरामी भएको थाहा पाएर त्यही मलाई सुसमाचार सुन्न मेरो दिदी ज्योति दिदी आउनुभयो, अनि उहाँले प्रार्थना गरिदिनु भएपछि फेरि चङ्गाइ छुटकारा पाएँ, निको भयो त्यहाँ।
निको भयो है।
अनि मैले
अनि अरू विश्वास गरिसकेपछि अब तपाईँले के आशिष पाउनुभयो त?
विशेष गरेपछि मैले विशेष गरेर नम्बर 1 मा चाहिँ के आशिष पाएँ भने, मैले मेरो श्रीमानको त्यतिखेर स्यालेरी थोरै थियो, 1500 थियो है त्यतिखेर, आजभन्दा मैले
25-30 वर्ष पहिले
25 वर्ष भनौँ न, स्यालेरी जम्मा 1500 थियो। अनि मेरो श्रीमानले चाहिँ अनि त्यतिखेर मेरो बच्चा मेरो सानो सानो भइसकेको थियो, दुईवटा छोरी एउटा छोरा भइसकेको थियो। अनि मेरो श्रीमानले चाहिँ अफिसमा चाहिँ हाम्रो एउटा बस्नको लागि एउटा क्वार्टर चाहिँ भन्नुभएको थियो। त्यहाँ अफिसको जुन हाम्रो सरको मान्छेले चाहिँ त्यो क्वार्टर छोडेर गएको थियो, त्यो खाली थियो। अनि मेरो श्रीमानले सरलाई चाहिँ के भन्नुभएछ भने त्यो क्वार्टर मलाई आउन दिनु, म बस्छु, तपाईँको अफिस पनि म हेरिदिन्छु भन्दाखेरि चाहिँ त्यो सरले चाहिँ विश्वास गर्नु भएन। त्यतिखेर के भन्यो, तिमीहरूको बच्चा सानो सानो छ हुँदैन भनेर दिनु भएन। अनि त्यो ठाउँमा अर्कै मान्छे ल्याएर राख्यो। अनि यो कुरा मेरो श्रीमानले भन्नुभएको थियो। अनि मलाई चाहिँ मनमा चस्स बज्यो। अनि मैले कति गवाईहरू सुन्थेँ है, प्रभु येशूले चाहिँ मेरो काम यस्तो पुरा भएको, यस्तो यस्तो प्रभुले बिरामीहरू निको दिने र यस्तो प्रभुसँग माग्दाखेरि प्रभुले यस्तो दिनुभएको भनेर मैले धेरै गवाई सुनेपछि अनि मैले पनि प्रभुसँग भनेको थिएँ, प्रभु मलाई त्यो ठाउँ जुटाइदिनुहोस् न, त्यो ठाउँ त्यो घर जुटाइदिनुहोस् न, ताकि कमसेकम मेरो यो बच्चाहरू पढ्न हुस्कन पढ्नमा हुन्थ्यो नि भन्दाखेरि त्यसो भनेको मैले असारतिर जेठ असारतिर होइन जेठमा हो, मैले जेठमा प्रभु येशूलाई विश्वास गरेँ, ग्रहण गरेको। अनि मैले मङ्सिर महिनामा चाहिँ जस विश्वास गरेको 5 महिनामा प्रभुले त्यही ठाउँ मलाई जुटाउनु भयो। त्यो त्यही ठाउँ मलाई जुटाउनु भयो।
जुन ठाउँ माग्नुभयो त्यही ठाउँ प्रभुले दिनुभयो।
त्यो ठाउँ किनभने त्यो सरको त्यो मान्छेले धोका दियो, सरलाई नभनेको त्यो कोठा छोडेर तिनीहरू भागेछन्।
अनि त्यसपछि तपाईँलाई नै दिनु बाध्य भयो,
त्यही सरले जुन चाहिँ सरले मुखले हुँदैन भनेको थियो त्यही सरले बोलाएर चाहिँ सुरेश लु अब तिमी र तिम्रो श्रीमती अनि बच्चाहरू ल्याएर यो ठाउँमा बस आऊ भनेर त्यही सरले मलाई बोलाउनु भयो।
बोलाएर
अनि पहिलो प्रथम आशिष मैले त्यो पाएको प्रभु।
त्यो यस्तो आशिष भयो है।
हजुर
अनि अब तपाईँ अहिले इन्टरनेसनल होली स्पिरिट प्रेयर टावरसित जोडिनु भएको छ नि, कसरी जोडिनु भयो हाम्रो पास्टर रुथ मगरसित
हजुर हजुर। हाम्रो पास्टर रुख मगरसँग चाहिँ हामीसँग मैले खास गरी उहाँलाई मैले चिनेको थिइनँ। उहाँ चाहिँ हाम्रो भावना राई हाम्रो बासुस मण्डलीको बहिनी हुन्छ। अनि उहाँसँग चाहिँ फेसबुकमा कुवेतमा हुँदाखेरि नै कन्ट्याक्ट जोडिनु भएको रहेछ।
जोडिएको?
अनि त्यहाँबाट मलाई थाहा थिएन। अनि उहाँ नेपालमा आउँदाखेरि चाहिँ उहाँले सङ्गति राख्नुभएको रहेछ।
हजुर।
अनि उहाँले चाहिँ मलाई भावनाले मलाई बोलाएको कारणले दिदी आउनु है मेरोमा, कि हाम्रो एकजना दिदी आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि मलाई त तिर्खाएको थियो, प्रभुको म सेवा गरेर हिँड्ने मलाई होइन। अनि प्रभुको तिर्खाएको कारणले अनि मैले चाहिँ अनि सेवाकाईमा हुन्छ भनेर म गएँ। त्यतिखेर मैले हाम्रो बहिनीलाई भेटेको। अनि जुन दिन उहाँले मलाई प्रार्थना गरिदिनु भयो त्यो दिनमा म धेरै मैले छुटकारा मैले पाएँ, धेरै अभिषेक छुटकारा मैले पाएको कारणले। अनि उहाँले चाहिँ मलाई एकदमै परमेश्वरले नै मलाई उहाँले जुटाउनु भएको रहेछ उहाँको सेवाकाईमा। किनभने मेरो खास वरदान भन्यो भने प्रेरितकै वरदान थियो मेरो चाहिँ। किनभने मैले प्रभु येशूले नै हामीसँग कति बोल्नु हुँदाखेरि अगमवक्ता दिदीबहिनीहरूसँग बोल्दा मलाई प्रभुले भन्नुहुन्थ्यो त जानुपर्छ, त डाँडा काँडा हिँड्नुपर्छ, त धेरै ठाउँमा गएर प्रार्थनाहरू गर्नुपर्छ, तैँले मेरो सेवाकाई गरेर हिँड्नुपर्छ भनेर प्रभुले मलाई कति बोल्नुभएको छ। अनि कति चाहिँ मलाई प्रभुले तैँले चाहिँ के अरे सिर्फ मेरो मात्रै सेवाकाई गरेर हिँड पनि प्रभुले भन्छ। कति त प्रभुले मलाई त पैसाको मुख नहेर, पैसाको लोभ नगर, त मेरो सेवाकाईमा जा भनेर कति मलाई भन्नुभएको छ। अनि उहाँको सेवाकाई र अनि प्रभुले मलाई बोल्नुभएको सेवाकाई चाहिँ मेल खान आयो कि। अनि यो चाहिँ अनि मलाई थाहा यो चाहिँ कस्तो नि प्रभुले नै जुटाउनु भएको छ र प्रभुले हाम्रो रुथ बहिनीबाट मेरो निम्ति बाटो खोलिदिनु भएको रहेछ भनेर चाहिँ मैले चाहिँ त्यसपछि म थाहा पाएँ। अनि प्रभुसँग हामीले फेरि कति प्रार्थना गर्दा पनि परमेश्वरले पनि हो यो सेवाकाई तिमीहरूको प्रेरितको सेवाकाई हिँड्दा म एकदम खुसी छु, तिमीहरू अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ।
तसर्थ तपाईँले पास्टर रुथ मगरसित मिलेर सेवा गर्दै हुनुहुन्छ।
अनि गर्दैछु अहिले हामी
अनि अरू दिदीबहिनीको बिचमा अरू के सेवाकाई गर्नुहुन्छ त, सेवा गर्नुहुन्छ तपाईँले?
अरू दिदीबहिनीको बिचमा पनि हामी सेवाकाई गर्छौँ। जस्तो अब आफ्नो मण्डली हो, विशेष गरेर हाम्रो बाँसुरी शिला मण्डली, हामी उहाँको खास गरी हामी मेम्बरसिप हो, त्यो सेवाकाईमा पनि हामी जान्छौँ, आफ्नो मण्डलीमा जान्छौँ, सेवाकाईहरू गर्छौँ। त्यो सेवाकाईमा पनि फुर्सदको दिन भन्दाखेरि अब हामी इमर्जेन्सी परेको बेलामा हामी यता प्रेरितको सेवाकाईमा हिँड्छौँ, त्यहाँ पनि हामी जान्छौँ।
अनि अरू फुर्सदको दिन चाहिँ त्यता जाने
त्यो मण्डलीले हामी त्याग्दैन, किन हाम्रो मण्डली हो, हाम्रो जन्म घर हो, प्रभुले दिनुभएको होइन। त्यो मण्डलीमा पनि हाम्रो आशिष छ, त्यो ठाउँमा पनि हामी जान्छौँ। तर प्रेरितको सेवाकाईको हाम्रो अभिषेक हाम्रो वरदान भएको कारणले हामी यता प्रेरितको सेवाकाई पनि हामी गरिरहेको छौँ यतातिर नै।
भन्नाले प्रेरितको सेवकाई भनेको के हो? चङ्गाईको सेवकाई गर्दै हिँड्ने हो,
चङ्गाई जसरी अब प्रेरितको सेवाकाई भन्दा जसरी अब पावल पत्रुसहरूले गर्दै हिँड्नु भएको थियो चङ्गाईको होइन, अनि छुटकाराको सुसमाचारको, विशेष गरेर झन् सुसमाचारको झन्, किनभने सेवामा हिँड्नुहोस्, किनभने प्रभु येशूले नै सबभन्दा मनपर्ने नै हाम्रो सब कामहरूमा आत्मा बचाउने हो होइन।
छुटकारा सुसमाचारको सेवामा हिँड्दै जानु भएको छ। हजुर।
हामी जति हामी आत्मा बचाउँछौँ त्यो नै परमेश्वर ठुलो हाम्रो प्रभुलाई उपहार दिने हो होइन। त्यसै कारण हामी सुसमाचारको काममा बेसी हिँड्छौँ र सुसमाचारको काम हिँड्दा हिँड्दा कति रोगी बिरामी हुन्छ उसको निम्ति प्रार्थना हामी गरिदिन्छौँ। चङ्गाइको छुटकाराको हाम्रो रुथ बहिनीसँग अभिषेक छ, छुटकाराको चङ्गाइको दुष्ट आत्माहरू गर्दछ।
अनि तपाईँसित के को अभिषेक छ त?
मसँग सुसमाचारको छ, मसँग
सुसमाचार सुनाउने परमेश्वरले दान वरदान दिनुभएको छ।
सुसमाचार सुनाउनेको वरदान चाहिँ मेरो चाहिँ
अनि अहिलेसम्म कतिजनालाई प्रभुमा डोर्याउनु भयो त?
प्रभुमा त मेरो डोराउनु त मेरो माइती परिवारलाई, मेरो भाइहरूलाई नै पछि मैले डोराएँ है।
हजुर,
अब अहिलेसम्म डोराएको छु। अनि प्रभुमा सुसमाचार मैले थुप्रैले सुनाएको छु, कतिलाई त आएको छन्, कतिजना फेरि अब त्यस्तै बाध्यता परेर फर्केर पनि गएको छन्।
थुप्रैलाई डोर्याउनु भयो। अब जयमसी टिभी हेर्ने हाम्रा दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
हाम्रो जयमसी टिभीमा चाहिँ म के भन्न चाहन्छु भने हामी प्रेरितको सेवा काममा हिँडिरहेको छौँ। हामी है यस्तो अब यो प्रेरितको सेवाकाले अन्यथा चाहिँ नसम्झिनु होला होइन। कतिले चाहिँ यो प्रेरितको सेवा यिनीहरू यस्तो भुल बाँधेर हिँड्छन्, कहाँ जान्छन् के गर्छन् भनेर कतिले नेगेटिभ सोच्छ। त्यो नेगेटिभ चाहिँ हामीहरूबाट नसोचिदिनु होला, किनभने यो पनि प्रभुको सेवाकाई हो, प्रेरितको सेवाकाई हो होइन। हामीले कतिले हामीलाई फोन गरेर हाम्रो रुथ पुरा हाम्रो पास्टर आमालाई बोलाउनुहुन्छ, यहाँ ठाउँमा आइदिनुहोस् प्रार्थना गरिदिनु भन्दा त्यो ठाउँमा हामी गएन भने आज त्यो ठाउँ पनि हामी कुन आशाले जान्छौँ त? अनि हामीले नाम कमाउन जाने होइन, हामी उनीहरूको आत्मा बच्छ कि उनीहरूको आत्मा बाँच्छ भन्ने हिसाबले हामी जाने हो होइन, प्रभुको सेवा गर्ने हो। र त्यो हाम्रो कतिले चाहिँ यिनीहरू यस्तो गरी हिँडेको छ, हुल बाँधेर हिँडेको छ, कता जान्छ के गर्छ, कतिले नेगेटिभ सोध्छ, त्यो नेगेटिभ त्यसलाई गलत चाहिँ नसम्झिनु होला। कतिले भन्नु होला हाम्रो मण्डली छोडेर आज आफ्नो मण्डली छोडेर यता रुथ बहिनीको पछि लागेको छ भनेर भन्ला, त्यो पनि होइन। हाम्रो मण्डली छ, हाम्रो मण्डलीलाई प्रेम गर्दछौँ, हाम्रो मण्डलीमा हामी सेवाकाई गर्दछौँ, तर पनि समयमा फुर्सदमा हामी यसरी प्रेरितको सेवाकाई सुसमाचार हिँडेको छौँ, मिलेर सुसमाचार हामी हिँडिरहेको छौँ, चेलापनमा हिँडिरहेको छौँ।
मिलेर सुसमाचारकोमा चेलापनमा हिँड्नु भएको छ।
कुरो मेन त्यही नै हो।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद र तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।